प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश १ मा राजस्व संकलनमा पछाडि, आर्थिक वर्षको 9 महिनामा लक्ष्यको 1/3 मात्र। पोखरा महानगरको स्मार्ट सिटी गफमा सीमित, योजना सुनाउँदै पछि हट्दै। सार्वजनिक जग्गा अतिक्रमणकारीलाई दाङमा स्थानीय तहको साथ, खाली जमिनमा टोल विकास समितिको राज। र बझाङका दलित परिवारको बेहाल, भन्छन् उब्जनीले 3 महिना पनि खान पुग्दैन। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए आजको प्रदेश विशेषका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ धादिङका दुई साहसी छोरीहरू सम्बन्धी सामग्री, जसले गर्दैछन् आमाको अन्तिम संस्कार। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश 1 सरकारले बजेट मार्फत चालु आर्थिक वर्ष 12 अर्ब 84 करोड 90 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने घोषणा गरेको थियो। तर आर्थिक वर्षको 9 महिनामा लक्ष्यको 1/3 मात्र उठेको छ। कतिपय शीर्षकमा त अहिलेसम्म 1 रुपियाँ पनि उठेको छैन।
प्रदेश 1 सरकारले सवारी साधन कर बापत 1 अर्ब 41 करोड 60 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ, तर यो शीर्षकमा अहिलेसम्म 1 रुपियाँ पनि उठेको छैन। घर जग्गा रजिस्ट्रेसनबाट सरकारले 2 अर्ब 56 करोड 23 लाख रुपियाँ राजस्व प्राप्त गर्ने लक्ष्य राखेकामा चैत मसान्तसम्म लक्ष्यको 13% अर्थात् 34 करोड 16 लाख रुपियाँ मात्र सङ्कलन भएको छ। राजस्व बाँडफाँडमा 8 अर्ब 93 करोड 11 लाख रुपियाँ प्राप्त गर्ने लक्ष्य लिएकामा 4 अर्ब 2 करोड 23 लाख रुपियाँ मात्र प्रदेश सरकारको खातामा जम्मा भएको छ। मनोरञ्जन कर, निकासी शुल्क, प्राकृतिक स्रोत बिक्री, वन पैदावार, पर्यटन शुल्क लगायत करको 40% स्थानीय तहले प्रदेश सरकारलाई बुझाउनु पर्छ। तर पटक पटक पत्राचार गर्दा पनि स्थानीय तहले अटेरी गर्दै आएका छन्।
मनोरञ्जन कर लगायतका करहरू के भने स्थानीय तहले उठाउन चाहिँ उठाछन्, तर चाहिँ कतिपय स्थानीय तहलाई चाहिँ नि यो चाहिँ 40% प्रदेशमा पठाउनु पर्छ भन्ने जानकारी नभएको, हामीले पत्र त पठाएछौँ, पटक पटक पठाइयो, तर अब चाहिँ उनीहरूलाई चाहिँ जानकारी नभएको, त्यो अवेर नभएको कारणले उनीहरूको खातामा रहेको र 72-72 को हकमा पनि त्यही हो।
वास्तविक धरातललाई बेवास्ता गरी लक्ष्य निर्धारण गरेकाले तथा राजस्व बाँडफाँड सम्बन्धी केन्द्र, प्रदेश र स्थानीय तहबीचको विवाद कायमै रहेकाले त्यसको असर राजस्वमा परेको हो।
कर अनुमान गर्दाखेरि, एस्टिमेसन गर्दाखेरि वैज्ञानिक ढङ्गले गर्नु पर्यो र दोस्रो चाहिँ नि कर घोषणा गरेर मात्रै हुँदैन, त्यो उठाउनको निम्ति तदारुकता, तत्परता पनि हुनु पर्यो, त्यो सोही अनुसारको मेसिनरी पनि तपाईँसित हुनु पर्यो र चाहिँ तपाईँले वातावरण नै चाहिँ विकासका कार्यक्रममा द्रुततर गतिमा गएका छन्, जनताले अनुभूति गर्न पाउनु पर्यो, हामीले बुझाएको पैसा सही अर्थमा प्रयोग भइरहेको छ भन्ने त्यो अनुभूति गर्न पाउनु पर्यो।
आर्थिक वर्ष सकिन अब 2 महिना र केही दिन मात्र बाँकी रहेकाले राजस्व 50% पनि उठ्ने देखिँदैन। राजस्वको लक्ष्य धेरै लिएर ठूलो आकारको बजेट ल्याउँदा वाइवाई भएको होइन, कामै गर्न नसकेको सन्देश गएकोतर्फ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
ठूलो लक्ष्य लिनु आफैमा खराब भन्ने होइन, तर लक्ष्य हासिल गर्नका लागि गरिने प्रयास पनि ठूलै हुनु आवश्यक छ। सङ्घ होस् वा प्रदेश वा स्थानीय सरकार, सबैले बुझ्नुपर्ने कुरा यति मात्रै हो। घोषणापत्रको प्रतिबद्धता अनुसार पोखरा महानगरका जनप्रतिनिधिले निर्वाचित भए लगत्तै स्मार्ट सिटी बनाउने प्रतिबद्धता दोहोर्याए। तर अहिलेसम्म स्मार्ट सिटीका लागि पूर्वाधार बनाउने त परको कुरा, भएका संरचना जोगाउनमा पनि महानगरको ध्यान पुगेको छैन। उल्टै महानगर एकपछि अर्को गरी आफ्नै योजनाबाट पछि हट्दै गएको छ।
पोखरामा खोलाको 10 मिटर आसपासमा कुनै पनि संरचना बनाउन नपाउने मापदण्ड कायम थियो, तर फिर्के खोला मिचेर बनाइएका करिब 250 निजी, सामाजिक र सरकारी भवनसहितका संरचना जोगाउन अहिले यो मापदण्ड फेरेर 5 मिटर कम गरियो।
सेती नदीको मापदण्ड पनि विज्ञको सुझाव विपरीत 50बाट घटाएर 25 मिटर कायम गरिएको छ। यस्तै सर्वोच्च अदालतले एक वर्ष अघि फेवातालको 65 मिटर मापदण्ड मिचेर बनाइएका संरचना हटाउन दिएको आदेश पनि कार्यान्वयन हुन सकेको छैन। महानगरकै तथ्याङ्क अनुसार तालको मापदण्डभित्र ठूला होटल, घर र रेस्टुरेन्ट गरी 250 पक्की र 500 भन्दा बढी टहरा बनेका छन्। संरचना थपिने क्रम जारी रहँदा पनि महानगर चुपचाप छ।
स्वयं मेयर साहब पनि स्मार्ट सिटीको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामीलाई शङ्का लागिसक्यो। किनभने फिर्के खोला त्यस्तै छ, फेवाताल त्यस्तै छ, सहरका सडकहरू त्यस्तै छन् र पैदल मार्ग पनि त्यस्तै छ। त्यसकारण हामी स्मार्ट सिटीको पक्षधर हौँ, तर स्मार्ट सिटीको लागि कुनै कामहरू सुरु भएको छैन।
महानगरले अहिलेसम्म 30 फिट अर्थात् 3 तलासम्मका अग्ला घर निर्माणका लागि मात्र अनुमति दिएको जनाएको छ। तर अनुमति बिनै व्यापारिक प्रयोजनका लागि 12 तलेसम्मका झन्डै 5000 भवन बन्दा महानगरले कारवाही गरेको छैन। यति मात्रै होइन, जथाभावी झुन्डिएका तार हटाउन नगर प्रमुख आफैले सुरु गरेको अभियानले निरन्तरता पाएको छैन। ट्राफिक लाइटमा माकुराले जालो बनाएको छ भने सवारी साधन व्यवस्थापन अस्तव्यस्त छ। महानगरका यस्तो लापरवाहीले स्मार्ट सिटीको नारालाई गिज्याइरहेको छ।
स्मार्ट सिटी बनाउने अभियान भनेको त्यो छोटो समयको अवधिमा गरिने काम होइन। यहाँले देख्नुहुन्छ पहिलेका बाटाहरू अहिले अत्यन्त विस्तारित भएको देख्नुहुन्छ। हामीले जति पनि तारको प्रदूषण देख्छौँ त्यसलाई अन्डरग्राउन्ड गर्ने अभियानमा लागेका छौँ। त्यसपछि सहरका मुख्य मुख्य ठाउँहरूलाई फुड ट्र्याक सहितको विकास गर्ने काममा हामी लागिरहेका छौँ।
आफैले मापदण्ड पालना नगर्ने, नियम विपरीत संरचना बनाउनेलाई कारवाहीको दायरामा ल्याउन नसक्ने महानगरको भूमिका नै दहित देखिएको छ। सार्वजनिक सम्पत्तिको संरक्षणमा त झन ध्यानै पुगेको देखिँदैन। घोषणाअनुसार स्मार्ट सिटीका लागि आवश्यक पूर्वाधार निर्माणमा लाग्नु त परै जाओस्, भएका संरचना संरक्षणमा समेत ध्यान नदिनुले जनप्रतिनिधिको नियत र क्षमतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
चुनावताका चर्कै सुनिन्थ्यो स्मार्ट सिटीको नारा, तर अहिले स्मार्ट सिटीको सपना पोखरामा मात्र होइन अन्यत्र पनि उस्तै गरी अलपत्र परेको देखिन्छ। हामीसँग बाँकी नै छन्। धादिङमा छोरीले गरे आमाको मृत्यु संस्कार, परिवर्तनको प्रयासमा समाजको साथ। र बझाङका दलित परिवारको बेहाल, भन्छन् उब्जनीले 3 महिना पनि खान पुग्दैन। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सार्वजनिक जग्गा अतिक्रमणमा संलग्नलाई स्थानीय तहले नै साथ दिएको पाइएको छ। प्रसङ्ग हो दाङको। घोराहीमा मूल्यवान सार्वजनिक जग्गामा स्थानीय टोल विकास समितिले घोराही उपमहानगरकै साथ पाएर रजाई गरिरहेको छ।
तरकारी बजार सञ्चालनमा रहेको घोराही स्थित यो जग्गा सरकारी स्वामित्वको घरेलु शिल्पकला बिक्री भण्डारको हो, तर उक्त संस्था 2050 सालदेखि बन्द छ। घोराही उपमहानगरपालिकाले यो जग्गा आफूले एक रुपियाँ पनि नपाउने गरी स्थानीय अमृत टोल विकास समितिलाई दिएको छ। उपमहानगरको 16 नम्बर वडा कार्यालयले बजार व्यवस्थापन गर्ने नाममा 2074 साउनमा समितिलाई जग्गा दिएको हो।
निश्चित समयको लागि मात्रै उहाँहरूलाई, अब हामी त त्यो भनिहाल्यो नि, हामीहरूले बजार व्यवस्थापन गर्न छुट्टै लिजै लिएर पनि गर्छौँ र त्यही जग्गामा पनि हामी जो बसेका छन् कति मान्छेहरू त ती टहरै हालेर बसिसके, ती मान्छेलाई पनि हामी हटाउँछौँ।
समितिले तरकारी बिक्री गर्न आउने किसान र व्यापारीबाट हरेक दिन 5000 रुपियाँ उठाउँछ। त्यो रकम उपमहानगरले पाउँदैन। समितिका पदाधिकारीले आफू खुसी खर्च गर्दै आएका छन्।
सानो पर्ची काटेर बिहानमा जाने पैसा उठाउने गर्छौँ। कोही गाडी आयो भने गाडीको पनि पैसा उठाउने गर्छौँ। त्यो पैसा हामीले केही अब यहाँ बत्ती पानीको लागि चाहिँ लगानी गरेका छौँ। अरू बाँकी बचेको ब्याङ्कमा कोषमा राखेका छौँ, ब्याङ्कमा छ।
फुटपाथमा रहेका व्यापारीलाई व्यवस्थापन गर्न केही दिनका लागि भन्दै दिएको जग्गा 2 वर्ष हुन लाग्दा पनि फिर्ता नगर्नुले वडा कार्यालयको भूमिकामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, घोराही, दाङ।
सार्वजनिक र सरकारी जग्गा र संरचनाहरूको यस्तो अतिक्रमण कसरी रोक्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। सुदूरपश्चिमको विकट जिल्ला बझाङमा 22,000 भन्दा बढी दलितको बसोबास छ।
तीमध्ये 3% पनि वर्षभरि खान पुग्ने अन्न उब्जनी गर्ने जमिन छैन। अधिकांश दलित खलोको सहारामा गुजारा चलाउन बाध्य छन्।
बझाङमा आफ्नो खेतबारीको उत्पादनले 12 महिना खान पुग्ने दलित 2.43% मात्रै छन्। सरकारी तथ्याङ्क अनुसार 1683 दलित परिवारसँग जमिन नै छैन। 74% दलितसँग जमिन छ, तर 3 महिनाभन्दा बढी खान पुग्दैन। अधिकांश दलितले लुगा सिलाउने, कृषि औजार निर्माण गर्ने र छालाको काम गरेर अन्य समुदायका परिवारसँग खलो लिई गुजारा चलाउने गरेका छन्।
आँसी भाँडा खायो भने धान दिन छन् हजुर। एक नाली एक पाथी एक सुबो धान काट्न गयो भने एक नाली धान दिन छन् हजुर। त्यसरी जीविका चलाएको छ। सिलाइ कटाइ हेऱ्यो भने सिलाइ कटाइ अन्य माइस उही एक नाली एक पाथी एक सुबो दुई बन्ड त्यसरी जीविका चलाएको छ हजुर। आँसी भाँडा कारी बन्ड मैले पेट पाल्न आर्या छ, मेरो गुजारा आर्या छ, मेरो बालबच्चालाई पाल्या छ हजुर।
रोजगारीका विकल्प र उद्यम गर्न पुँजी नभएकाले दलित परिवार खलोका भरमा जीविका चलाउन बाध्य भएका हुन्। लुगा सिलाइदिए बापत तथा कृषि औजार निर्माण गरिदिए बापत पाउने अन्नलाई खलो भनिन्छ। तर खलो बापत कति अन्न पाउने भन्ने कुरा दलितको हातमा हुँदैन, दिनेको विवेकमा भर पर्छ। खलोले जीविका चलाउन नसक्ने दलित भने मौसमी रोजगारीका लागि भारततर्फ जाने गरेका छन्। खलो प्रथाका कारण बहुसंख्यक दलित अहिले पनि बन्धक जस्तै अवस्थामा रहेकाले कामका आधारमा जिन्सी वा नगद कति ज्याला पाउने हो तोकेर कार्यान्वयन गर्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सुभाष कठायत, डाँडागाउँ, चैनपुर, बझाङ।
चरम गरिबीमा रहेका कतिपय नागरिकले सरकार भएको अनुभूति खासै गर्न सकेका छैनन्, कारण उनीहरूले रोजगारी र आम्दानीका उपायहरू पहिल्याउन सकेका छैनन्, जसलाई सरकारले सहजीकरण गर्नुपर्थ्यो। यस्ता समुदायलाई कसरी माथि उकास्ने सरकारले यसपटक केही कार्यक्रम ल्याउँछ कि? प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश 1 राजस्व सङ्कलनमा पछाडि, आर्थिक वर्षको 9 महिनामा लक्ष्यको 1/3 मात्र। पोखरा महानगरको स्मार्ट सिटी गफमा सीमित, योजना सुनाउँदै पछि हट्दै। सार्वजनिक जग्गा अतिक्रमणकारीलाई दाङमा स्थानीय तहको साथ, खाली जमिनमा टोल विकास समितिको राज। बझाङका दलित परिवारको बेहाल, भन्छन् उब्जनीले 3 महिना पनि खान पुग्दैन। र दाङमा छोरीले गरे आमाको मृत्यु संस्कार, परिवर्तनको प्रयासमा समाजको साथ। ब्रेकपछि हेर्नु सामाजिक परम्परामा सुधारको उदाहरण बनेका धादिङका दुई छोरीलाई समाजको साथ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली समाजमा अझै पनि छोरा छोरी बीचको विभेद हटिसकेको छैन। मृत्यु संस्कारमा छोरा नै चाहिने मान्यता अझै पनि धेरै स्थानमा जीवितै छ। तर यो रूढिवादी मान्यतालाई चिर्दै धादिङमा दुई छोरीले आमाको मृत्यु संस्कार गरिरहेका छन्।
आमा भगवती दुवाडीको 41 वर्षको उमेरमा क्यान्सरका कारण निधन भएपछि धादिङका दुई छोरी काजक्रिया गरिरहेका छन्। धादिङको ढोला घर भएकी 21 वर्षीय सङ्गीता र 17 वर्षीय सरला दुवाडीले सामाजिक अन्धविश्वास चिर्दै आमाको मृत्यु संस्कार गरिरहेका हुन्।
छोराले नदिकन हुँदैन, पितृले पाउनुहुन्न भन्ने पनि भयो। आफ्नो रगतबाट जन्मेको सन्तानले दिँदा चाहिँ नपाउने अनि अन्यलाई खेताला खोजेर दिँदा पाउने भन्ने होइन। त्यही भएर चाहिँ हामीले यो अब छोराछोरीको विभेद, यो भेदभावलाई चाहिँ अन्त्य गरौँ भन्ने किसिमले, भन्ने हिसाबले नै चाहिँ हामीले गरेका हौँ।
आमाको क्रियाकर्म छोरीहरूले गर्ने अठोट गरेपछि परिवारका अन्य सदस्यले पनि उनीहरूलाई सघाएका छन्। असमानता विरुद्ध छोरीहरूको आवाज प्रेरणादायी हुने परिवारको तर्क छ।
यो एउटा उदाहरण समाजको लागि राम्रो बन्छ भन्ने हामीले लागेको छ। छोरीहरूले गरेकोमा पीडाको अवस्था रहँदा रहँदै पनि आत्मीय रूपमा खुसी पनि छौँ। यसको लागि समग्र भोलिका दिनहरूमा समाजमा छोरा र छोरी बिचको चाहिँ विभेदलाई अन्त हुन्छ भन्ने हामीले चाहिँ ठानेका छौँ।
स्नातक तहमा अध्ययन गरिरहेकी सङ्गीता र 11 कक्षामा पढ्दै गरेकी सरलाले देखाएको आँटले अन्धविश्वासयुक्त समाजमा सकारात्मक सन्देश जाने धर्म सम्बन्धी जानकार बताउँछन्।
छोरै चाहिन्छ भन्ने एउटा परम्परा नतोडिएको हुनाले कतिपय मानिसले त्यो कुरो बदलिन अलि असहज जस्तो सोचिरहेको हुन्छ।
नेपाली समाजमा अहिले पनि मृत्यु संस्कार पुरुषले नै गर्नुपर्ने धार्मिक अन्धविश्वास रहिआएको छ। यतिसम्म कि छोरा नहुनेकाले नजिकका पुरुष आफन्तले काजक्रिया गर्ने तर छोरीहरूले गर्न नपाउने रूढिवादी परम्परा छ, जसले छोरा र छोरी बीचको विभेदलाई निरन्तरता दिइरहेको छ। धादिङका यी दुई छोरीले गरेको साहसले अरू छोरीहरूलाई पनि प्रेरणा दिने विश्वास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मुरली भन्ज्याङ, धादिङ।
आफूलाई जन्म दिने आमा बाबुमाथि छोराको र छोरीको उत्तिकै अधिकार र जिम्मेवारी हुन्छ। आमाको मृत्यु संस्कार गरिरहेका यी दुई छोरीलाई सलाम। प्रदेश विशेष आजको लागि यति नै। भोलि फेरि प्रदेश समाचारहरूको साथमा आउने नै छौँ। यसपछि जनताबाट कानुन निर्माणका लागि निर्वाचित भएका जनप्रतिनिधि नै जनताको आँखा छलेर गलत कानुन निर्माणमा उद्यत रहेको लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।